साल्पा पोखरी चाहिँ इतिहासमा के थियो त भन्दाखेरि अघि सत्ययुगमा पनि मान्छे हुनुहुन्थ्यो रहेछ भगवानको पासमा। अनि कलियुगले मिचेर ल्याउँदाखेरि त्यो मान्छे पनि त्यो भगवानको साथमा जानु खोज्दाखेरि त नजा, त यहीँ बस।
दर्शकवृन्द, यहाँहरू सम्पूर्णमा फेरि पनि नमस्कार। आज हामी सृष्टि उत्पत्तिको केन्द्र साथै मुन्दुमको प्राण मानिने पवित्र साल्पा पोखरीसम्मको यात्रामा छौँ। धार्मिक, ऐतिहासिक एवं पर्यटकीय दृष्टिकोणले समेत महत्त्वपूर्ण रहेको साल्पा पोखरी सुन्दर र पवित्र मात्र होइन, रोचक रहस्यले भरिपूर्ण समेत रहेको छ। साल्पा पोखरीलाई राजा रानी पनि भन्ने चलन छ भने साल्पाले दिएको वर अनिवार्य पुरा हुने जनविश्वास पनि रहेको छ। आज हामी मुन्दुम पदमार्गको पदयात्रा गरी साल्पा पोखरी जाँदा बाटोमा भेटिएको यस्तो अचम्मको ठाउँ, जहाँ जिउँदै मान्छे निल्ने डरलाग्दो अजिङ्गर बसेको ठाउँ रहेको छ। त्यस्तो डरलाग्दो दृश्य पनि आज हामी प्रत्यक्ष अवलोकन गर्दै त्यहाँको रोचक रहस्यको बारेमा पनि बुझ्नेछौँ। आजको भिडियो सधैँभन्दा अझै रोचक र जानकारीमूलक पनि रहेको छ। साथै तपाई पनि पवित्र साल्पा पोखरीको दर्शन गर्न जाने सोचमा हुनुहुन्छ भने यो भिडियोले तपाईहरूलाई धेरै हदसम्म सहयोग पुर्याउनेछ भन्ने आशा गर्दै अब चाहिँ लागौँ है त पवित्र साल्पा पोखरीको यात्रातर्फ। दर्शकवृन्द, यहाँहरू सम्पूर्णलाई फेरि पनि नमस्कार। हामी यति बेला यो पूर्वी नेपालको खोटाङ जिल्ला र भोजपुर जिल्लाको सिमानामा अवस्थित निकै नै सुन्दर एवं पर्यटकीय स्थल रावाधापमा रहेका छौँ। हामीले मुन्दुम पदमार्गको पदयात्रा गरी मयिङ डाँडा हुँदै रावाधापसम्मको दृश्यहरू समेटेर छुट्टै भिडियोहरू प्रस्तुत गरिसकेका छौँ। यहाँहरूले हेरि पनि सक्नुभएकै होला। हेर्नुभएको छैन भने उक्त भिडियोहरू पनि एकपटक अवश्य हेरिदिनु होला। र आजको यात्रा चाहिँ हाम्रो अझै रोचक हुनेछ। आज हामी मुन्दुम पदमार्गकै सबैभन्दा महत्त्वपूर्ण स्थान साल्पा सिलिचुङतर्फ जाँदैछौँ र साल्पालाई चाहिँ सृष्टि उत्पत्तिको केन्द्र, मुन्दुम उत्पत्तिको केन्द्र पनि भन्ने गरिन्छ। खास गरी किराँत धर्मावलम्बीहरूले साल्पालाई पवित्र स्थलको रूपमा पनि पूजाआजा गर्ने गर्नुहुन्छ। साथै साल्पा पोखरीलाई चाहिँ हिन्दू तथा बौद्ध धर्मावलम्बीहरूले पनि निकै नै पवित्र एवं आस्थाको केन्द्रको रूपमा पूजाआजा गर्ने गर्नुहुन्छ। आज हामी त्यही साल्पा पोखरीसम्मको यात्रामा छौँ। साथै हामी सिलिचुङ पनि जानेछौँ र आजको एपिसोड अन्य एपिसोड, अघिल्ला एपिसोडहरूभन्दा पनि अझै रोचक हुनेवाला छ र दृश्य पनि अब निकै नै सुन्दर देखिनेछन्। अब भनेको हामी माथिल्लो लेक क्षेत्रमा पनि प्रवेश गरिसकेका छौँ, निकै हाइटको ठाउँमा पनि प्रवेश गरिसकेका छौँ। यो रावाधापको उचाइको कुरा गर्नुपर्दा यो चाहिँ समुद्री सतहबाट करिब 3450 मिटरको उचाइमा अवस्थित ठाउँ रहेको छ र यहाँबाट उत्तरतर्फ हेर्दाखेरि अलिअलि भए पनि हिमालका श्रृङ्खलाहरू देख्न सकिन्छ भन्ने यता केही पूर्वतर्फ सिलिचुङको चुचुरो पनि देखिरहेको छ। हामी पुग्ने पनि त्यही सिलिचुङ टपमा हो र अघिल्लो एपिसोडमा हामीले यो रावाधापसम्म आउँदाको दृश्यहरू कैद गरेर तपाईँहरूमाझ प्रस्तुत गरेका थियौँ। त्यतिखेर पानी परेर निकै समस्या पनि भएको थियो, राम्ररी दृश्यहरू कैद गर्न पनि पाइएको थिएन। तैपनि आज चाहिँ बिहानै मौसम खुलेर एकदमै सुन्दर भइरहेको अवस्था छ भने यहाँ वरिपरिको दृश्यहरू पनि निकै सुन्दर देखिरहेको छ। हामी हिजो बेलुका आएर यही रावाधापको गोठमा, भेडी गोठमा बास बस्यो र अब चाहिँ हामी केही क्षण पश्चात साल्पा पोखरीतर्फको यात्रामा जाँदैछौँ। यहाँनिर चाहिँ हाम्रो मितबाउ हुनुहुन्छ। यहाँ रावाधापमा वस्तु गोठ राखेर बस्नुभएको छ, भेडा पाल्नु भइरहेछ। मितबा, भेडा कति छ तपाईँको भनिदिनु त?
40-50 वटा छ।
40-50 वटा छ। अनि ऊ गोठ के अरे यो के भन्छ, गाईहरू चाहिँ कति छ औले?
15-16 वटा छ।
15-16 वटा गाई छ। सबै दुहुना छ?
छैन, चार पाँच वटा बुढो।
ल ठिक छ। हाम्रो मितबाबुको घर चाहिँ सुङदेल हो, यहाँ बस्नुहुन्छ। एकदमै हामी पनि मितबाबुकै गोठमा बस्यो हिजो है।
उहिले बराजुहरूले लाएको मित त।
बराजुहरूले मित लाएको होइन? ल ठिक छ, खुसी लाग्यो। वाउ, बादल हामीभन्दा मुनि भएको दृश्यले त जो कोहीलाई मन्त्रमुग्ध बनाउँछ। अझ सिलिचुङ टपबाट त कस्तो दृश्य देखिन्छ भन्ने कुरा त के भन्नु र। अब उहीँ पुगेर हामी तपाईँहरूलाई यसै भिडियोमा देखाउनेछौँ। ए मितबाबु, रावा खोलाको शिर कहाँनिर ठ्याक्कै भनिदिनु त?
त्यो ठुलो ढुङ्गाको यतापट्टि ठ्याक्क।
यो पर ठुलो ढुङ्गाको यतापट्टि?
यतापट्टि, त्यो तल्लो चाहिँ ढुङ्गाको यतापट्टि, अलिक यतापट्टि त्यहाँ नै हो र।
त्यहाँ छ मुहान चाहिँ?
ल, रावा खोलाको मुहान चाहिँ यो पर देखिरहेको ढुङ्गाको यतापट्टि छ।
हो, त्यो दुईटा ढुङ्गा यतापट्टि हे रावा खोलाको शिर देखाऊ है, सबै हेर।
ए हुन्छ, म यहाँ जुम गरेर देखाउँदैछु है त। ऊ पर।
हो, त्यो सेतो ढुङ्गा पल्लो हो, त्यो यसको यतापट्टि हो।
ए ल, रावा खोलाको शिर चाहिँ यहाँनिर रहेको छ है। हामी त्यहाँ प्रत्यक्ष चाहिँ गएनौँ, यहाँबाट यो दृश्य हेरिरहेका छौँ।
सबै देख्छ।
यहाँनिर रावा खोलाको शिर भनिएको छ। हामी रावा खोलाको शिर पनि हेर्दैछौँ, रावा खोलाको उद्गम स्थल। यो चाहिँ रावा खोलाको उद्गम स्थल, रावा रेणु भन्ने त तपाईहरुले धेरै नै सुन्नु पनि भएको छ। र रावा खोलामा माछा मारेको भिडियो पनि मैले धेरै प्रस्तुत गरेको छु। यो चाहिँ रावा धापभन्दा केही मुनि यहाँ रावा खोलाको उद्गम स्थल, रेणुको उद्गम स्थल रहेको छ। यो रावाको चाहिँ अलि माथि छ, तर यहाँ मुन्धुम ट्रेलमा चाहिँ रावाको उद्गम स्थल, रावाको शिर भनिएको छ। अब यो एकै ठाउँ बग्ने खोला भएर होला सायद। अनि यहाँ मुख धोएर पवित्र भएर हामी सिलिचुङ चढ्न जाँदैछौँ, साल्पा पोखरी हुँदै। रावा धापबाट रावा र रेणुको उद्गम स्थलको दृश्यहरूलाई अवलोकन गरेर हामीले हाम्रो यात्रालाई साल्पा पोखरीतर्फ अगाडि बढायौँ। बाटोभरि सुकेका रुखका वृक्षहरू देखिन्थे। खासमा यो के भएको रहेछ भन्ने कुरा बुझ्दा चाहिँ यी रुखहरू चाहिँ यो क्षेत्रमा धेरै पहिला ठुलो असिनापात भएको थियो अरे। त्यही असिनापातले चाहिँ यी रुखहरू पुरै सुकाइदिएको भन्ने कुरा पनि हामीलाई रावा धापमा बस्नुहुने बुवाले जानकारी गराउनु भएको थियो। र यतापट्टि धेरै क्षेत्रमा रुखहरू पनि सुकिरहेका देखिन्थे। अब चाहिँ हामी यो भत्केको माने भन्ने ठाउँमा आइसकेका छौँ। केही अगाडि एउटा माने छ, जुन चाहिँ केही भत्किएको भएको कारणले यो ठाउँलाई भत्केको माने भनिन्छ। र यतापट्टि परबाट देखिएको पहाड हेर्नुहोस् त, कति सुन्दर छ, हरियाली छ। अनि माथि टपमा अनि पहाडको मध्य भागतिर वस्तुहरू रमाई रमाई चरिरहेका छन्। यतापट्टिको प्रकृति निकै नै अद्भुत र निकै नै सुन्दर पनि रहेको छ। हामीलाई हरियाली मनपर्छ, प्रकृति मनपर्छ। प्रकृति प्रेमी जो कोही यो बाटोको यात्रा गर्दा खुसीले गदगद हुने गर्दछन्, रमाउने गर्दछन्। त्यस्तै छ यहाँको प्रकृति, त्यस्तै छ यहाँको परिवेश। भत्केको मानेबाट अब हामी अगाडि बढ्दैछौँ। यहाँनिर एउटा माने छ र यहाँबाट चाहिँ अब केही ओह्रालो लागेपछि गुराँसै गुराँसको जङ्गल, एकदम बाक्लो जङ्गल हुँदै हामी जानुपर्ने हुन्छ। पारिपट्टि हिमालै हिमाल देखिन्थे, तर कुहिरोले पुरै ड्याममै ढाकिरहेको अवस्था छ। हेरौँ अब के कस्तो हुन्छ। र हामी साल्पा पोखरी जानलाई चाहिँ यो पर देखिरहेको अग्लो डाँडा निकै कति 6 घन्टा जति लाग्छ होला चढेर अनि जानुपर्ने हुन्छ। सबैभन्दा कठिन उकालो चाहिँ अब आउँछ। लौरेको भन्दा कठिन चाहिँ होइन, तर धेरै उकालो, ठाडै ठाडै। त्यहाँ चाहिँ मुन्धुम ट्रेल पनि बनिसकेको छ। हामी त्यो दृश्य देखाउँदै नै जानेछौँ। हाम्रो मोरङबाट आउने भाइ चाहिँ चप्पलमै यात्रा गरिरहेछ र चप्पलमै सिलिचुङ पुग्छु भन्ने उसले बाचा पनि गरेको छ। हेरौँ अब के कस्तो हुन्छ। हामी जलजले पोखरीको नजिक नजिकै आइसकेका छौँ। यतापट्टि पनि लहरे मानेहरू ठाउँ ठाउँमा देखिन्छ र यताको बाटो चाहिँ अलिक पानी परेर हिलाम्मे छ, तैपनि यात्रा गर्न त्यति असहज चाहिँ भइरहेको छैन। हामी जलजले क्षेत्रको नजिकै आइसकेका छौँ। यहाँ तल एउटा पोखरी जस्तो सम्म परेको भूभाग छ। यहाँ चाहिँ पहिला पहिला पोखरी नै थियो अरे, तर तर पछि पानीको निकास बाहिरबाट गएपछि अथवा कुनै कारणले यो पोखरी चाहिँ सुक्खा भएर अहिले चाहिँ वस्तु चर्ने चरण क्षेत्र भएको छ र त्यो वरिपरिको दृश्य चाहिँ निकै हरियाली पनि छ र तपाईहरुले पनि छुट्याउन सक्नुहुन्छ हेर्दाखेरि त्यहाँ कुनै एउटा पोखरी नै थियो जस्तो देखिरहेको पनि छ। दर्शकवृन्द, रावाधापबाट केही बेर ओह्रालो, केही बेर तेर्सो अनि फेरि ओह्रालो हुँदै हामी यतिखेर यो जलजले क्षेत्रमा आइसकेका छौँ। यतापट्टि एउटा निकै सुन्दर पोखरी रहेको छ। यो पोखरीलाई जलजले पोखरी भन्ने गरिन्छ र यतापट्टि चाहिँ भेडीगोठ तथा चौरीगोठहरू पनि रहेका छन् भने यतापट्टिबाट माथि माथि हेर्दा निकै नै सुन्दर डाँडाकाँडाहरू देखिरहेका छन्। साथै विशाल जङ्गल पनि रहेको छ। यतिखेरको समयमा यो जङ्गल पुरै हरियाली भएर निकै नै सुन्दर देखिरहेको छ भने केही कुहिरो लागेको कारणले सम्पूर्ण दृश्यहरू, हिमालका श्रृङ्खलाहरू चाहिँ देखिरहेका छैनन्। तैपनि यतापट्टिको दृश्यहरू निकै नै सुन्दर देखिरहेको छ। यहाँबाट उँधोतर्फ निहाल्दा पनि दुईवटा पोखरीहरू रहेका छन्। एउटा हाँडी पोखरी रहेको छ भने एउटा मुन्दुम पोखरी रहेको छ। रोचक कुरा चाहिँ के छ भने यो हाँडी पोखरी चाहिँ एउटा निकै नै खतरनाक डरलाग्दो चाहिँ अजिङ्गर बस्ने पोखरी भन्ने कुरा पनि स्थानीयहरूबाट बुझ्न सकिन्छ। बुढापाकाहरूको भनाइअनुसार यो पोखरीलाई साल्पा सिलिचुङको दर्शन गरेर फर्केर आउँदा हेरेमा साल्पा सिलिचुङबाट ल्याएको वरदान सबै लुटेर लैजान्छ भन्ने पनि भनाइरहेको छ। हामी यस विषयमा यहाँको चौरी गोठको एकजना दाई हुनुहुन्छ, उहाँसँग थप जानकारीमूलक कुराकानीहरू गर्नेछौँ। त्यसपछि हामी साल्पा पोखरीतर्फ अगाडि बढ्नेछौँ। ल, हामी शेर्पा दाजुको गोठमा आयौँ। दाजु नमस्कार।
नमस्कार, नमस्कार सर, नमस्कार।
हजुरको नाम भनिदिनु न।
मेरो डुक्पा शेर्पा, घर चाहिँ बक्सिन्दा पर्छ, दबाने गाविस वार्ड नम्बर 5।
अनि हजुरको घर चाहिँ दोभाने गाविस पहिलेको, अहिलेको साल्पा सिलिचो गाउँपालिका होला।
हजुर, साल्पा सिलिचो गाउँपालिका दबाने गाविस वार्ड नम्बर 5 पर्छ। वडा सदस्य पनि छु।
ए, वडा सदस्य पनि हुनुहुन्छ। अनि जस्तो यो हाँडी पोखरीको बारेमा चाहिँ के भनिन्छ भने साल्पा सिलिचुङ गएर वरदान लिएर आउँदा फर्किँदा हाँडी पोखरी नहेर्नु भन्छन्, के हो यो बारेमा अलिकति भनिदिनु न।
यो उहिले इतिहासमा बुढापाकाले भनेको चाहिँ हामीले सुनेको देखेको होइन,
हजुर
नहेर्नु भन्ने खालको कुरा चाहिँ गरेको थियो।
हजुर।
र त्यस कतिसम्म सत्य हो, यहाँ चाहिँ त्यहाँ बसेको नाग चाहिँ एउटा लामाले यो ढुङ्गा चुच्चो ढुङ्गामाथि बसेर त्यसको नागको चाहिँ आँखा फुटाएर खेदेको अरे। पहिले चाहिँ एकदम विषालु नाग थियो अरे यहाँ त्यसले चाहिँ त्यो देउताले चाहिँ एकदम जनावरदेखि लगेर तपाईँको मान्छेदेखि लगेर सबै तानेर उसले चुम्बकले तानेर खाने अरे कि नागले मान्छे पनि खाएको रेकर्ड अरे।
ए, नाग बस्थ्यो। ए, नागले मान्छे पनि खाइदिने। हजुर
अनि त्यहाँबाट चाहिँ एउटा लामाले 6 महिना तपस बसेर यो ढुङ्गामा, त्यहाँ चुच्चो ढुङ्गा छ, त्यहाँ उसले बनाएको गुफा पनि छ चाहिँ छ।
हजुर। गुफा पनि छ। ए
अनि त्यहाँबाट उसले चाहिँ मन्त्र लाएर तपाईँको यो सेल ढुङ्गामा मन्त्र फुकेर अनि आँखा फुटाएर चाहिँ निकालेर खेदेर त्यहाँबाट गएको चाहिँ तपाईँको कहाँ पुगेछ भने नागदो भन्ने ठाउँमा पुगेछ तपाईँको सब।
हजुर। नागदह। ए दोबिस।
यो हाम्रो दबाने गाविसमै पर्छ। त्यहाँ गएर बास बसेछ। त्यहाँबाट गएर अरुणको तपाईँको अरुणको सङ्खुवासभा जिल्लाको अरुणको छेउमा गएर बसेछ सुर्तीबारी भन्ने ठाउँमा।
ए नाग चाहिँ।
त्यहाँ चाहिँ फेरि दामीले बच्चर लिएर बच्चर जारेर त्यहाँ मारेको भन्ने कथा चाहिँ सुनेको छु।
ए
कतिसम्म सत्य हो देखिएको छैन।
अनि यो जाँदा चाहिँ हेर्दा भयो, फर्किँदा चाहिँ हेर्नु भएन होइन?
त्यसो भन्ने खालको उखान चाहिँ गर्छ। त्यस कारणले।
ए हुन्छ, ल जानकारी गराइदिनु भएको हजुरलाई धन्यवाद छ। हाँडी पोखरीको रोचक रहस्यको बारेमा हामीले यहाँका स्थानीयबाट जानकारी पनि लिइसकेका छौँ र अब चाहिँ हामी साल्पा पोखरीतर्फ जाँदैछौँ। यहाँबाट ओह्रालै ओह्रालो लागेर हाँडी पोखरीको नजिकै निकास भन्ज्याङबाट चाहिँ हामी फेरि उकालो लाग्नेछौँ र निकै नै कठिन उकालो पार गरेर हामी साल्पा पोखरीतर्फ जानेछौँ। हाम्रो साथीहरू मुन्दुम पोखरीको नजिकैबाट अगाडि बढ्दै हुनुहुन्छ। एकदमै रमाइलो यात्रा छ र हरियाली छ चारैतिर। यति सुन्दर ठाउँ, यो स्वर्ग जस्तो ठाउँ।
यसरी यात्रा गर्न पाउँदा र यसरी मौसमले पनि साथ दिँदा चाहिँ हृदय धेरै खुसी भएको छ, धेरै प्रफुल्लित भएको छु म चाहिँ, एकदमै खुसी लागेको छ। र यो प्रकृति र यो मौसम दुवैलाई म हृदयदेखि नै आभार पनि प्रकट गर्दछु। हामी गुराँसै गुराँसको घारीबाट हाम्रा कदमहरूलाई अगाडि बढाउँदैछौँ। यहाँ चाहिँ यो दिउँसो रात परे जस्तो देख्न सकिन्छ, सबै गुराँसै गुराँसले ढाकेको छ। घामको किरणहरू कतै कतै मात्रै अलिअलि छिरिरहेका छन् भने सबै अन्धकार जस्तो छ र यो अद्भुत छ, सुन्दर छ। यस्तै बाटोबाट हामी यात्रा गरिरहेका छौँ। हामी यतिखेर यो निकास भन्ज्याङमा आइसकेका छौँ। यहाँबाट अब हामी उकालो लाग्नुपर्ने हुन्छ र यो निकासमा चाहिँ मानेहरू पनि रहेका छन् भने मुन्दुम पोखरीहरू पनि रहेको देख्न सकिन्छ। निकै नै सुन्दर क्षेत्र रहेको छ यो निकास र यहाँबाट चाहिँ अब मुन्दुम पदमार्ग फेरि सुरु हुन्छ। माथि जुकेबाट रावाधाप हुँदै यो निकास भन्ज्याङसम्म चाहिँ मुन्दुम पदमार्ग थिएन भने अब चाहिँ यहाँबाट मुन्दुम पदमार्ग हुँदै साल्पा पोखरीसम्म नै पुग्न सकिन्छ। र अब यहाँबाट हामी उकालै उकालो यात्रा गरेर अनि केही तेर्सो लागेर साल्पा पोखरी पुग्नेछौँ। गुराँसै गुराँसको घना जङ्गलबाट हाम्रो यात्रा अगाडि बढिरहेको छ। यतापट्टि यति धेरै छ गुराँस र यो दृश्य हेर्दा मन त प्रफुल्ल हुन्छ नै। अनि यस्तो उचाइको ठाउँमा यसरी यात्रा गर्दा आफ्नो शरीरमा भएका कोलेस्ट्रोल, प्रेसर, सुगर जस्ता रोगहरू पनि गायब हुन्छन् यो ठाउँमा, किनभने धेरैचोटि पसिना काटिन्छ, पसिनाबाट चाहिँ विभिन्न रोगहरू बाहिरिने पनि गर्दछन्। त्यति धेरै सुन्दर क्षेत्र छ यो मुन्दुम ट्रेल। वास्तवमा मुन्दुम ट्रेललाई चाहिँ एउटा हामीले कल्पना गरेको स्वर्गको संज्ञा दिए पनि हुन्छ, मेरो मनले चाहिँ त्यस्तै भन्छ। र तपाईँहरू पनि यो क्षेत्रमा आएर भ्रमण गर्नुभयो र मजाले मौसम खुलेर साथ दियो भने तपाईँहरू पनि यो क्षेत्रलाई साँच्चै नै हामीले कल्पना गरेको स्वर्ग यही हो जस्तो महसुस गर्नु नै हुन्छ। यहाँनिरबाट चाहिँ तल एउटा निकै सुन्दर झरना देखिएको छ। यहाँबाट हेर्दा त त्यस्तो देखिन्छ भने त्यहाँ नजिकै गएर प्रत्यक्ष हेर्ने भने त कति सुन्दर होला त्यो झरना चाहिँ। ठाडो उकालोमा छौँ हामी, उकालो आदि पनि भएको छैन, सुवा सुवा फुवा फुवा गर्दै ताकिलै ताकिल, तर त्यस्तो अप्ठ्यारो अनि जुकाहरू लाग्ने चाहिँ छैन। उकालो चाहिँ उकालो छ, तर सहज उकालो छ। यतापट्टिका गुराँसहरू पनि निकै बाक्ला छन्, अलि साना साना बोट छन् तर पनि यति बाक्ला छन् होइन। यहाँ हेर्नु त कति बाक्ला छन्, यहाँ मान्छे नै हराउने खालको गुराँस घारी छ, सबै गुराँसै गुराँस हो यो चाहिँ।
वाह, यतापट्टिको दृश्य कति धेरै सुन्दर, चराचुरुङ्गीहरूको आवाज अनि यो मुन्दुम ट्रेल कति राम्रो, कति राम्रो। यति रमाइलो यात्रा भइरहेछ कि म त खुसीले पागलै हुन्छु जस्तो भइरहेछ। त्यति सुन्दर ठाउँको यात्रा गरिँदैछ हामी। अब चाहिँ हामी यति धेरै सुन्दर ठाउँमा आइसकेका छौँ। जताततै हेरो हरियाली मात्रै छ अनि चट्टानहरू पनि निकै पृथक, निकै अनौठो किसिमका, माथि माथि डाँडाकाँडाहरू त्यस्तै एकदमै सुन्दर ठाउँमा आइसकेका छौँ हामी। माथि माथि चौरीहरू पनि चरिरहेको देख्न सकिन्छ र यतापट्टिको बाटो त्यस्तै सुन्दर छ। यो मुन्दुम ट्रेल, वाह, गजबको सुन्दर बाटो छ यो। अब चाहिँ हामी फेरि अँध्यारो जङ्गलमा प्रवेश गऱ्यौँ। दिउँसै अँध्यारो छ यहाँ अनि गुराँसै गुराँसका वृक्षहरू छन्, निकै बाक्ला यस्तो छ अन्धकारमय जङ्गल। अब यहाँबाट केही बेर उकालो लाग्छौँ अनि केही उकालो लागेपछि तेर्सो, तेर्सोपछि कुलुपङ्ख भन्ने ठाउँ पुगिन्छ। अहिले हामी यो कुलुपङ्खा भन्ने ठाउँमा आइसकेका छौँ। यहाँको उचाइ समुद्री सतहबाट करिब 3348 मिटरमा रहेको छ भने यहाँ चाहिँ खाना बस्नको लागि होटल तथा पसलहरूको पनि व्यवस्था छ र यहाँनिर एउटा माने पनि छ भने यतापट्टि माथिसम्म अग्ला अग्ला चट्टानहरू छन्। अनि अब साल्पा पोखरी जानलाई चाहिँ यहाँबाट मुन्दुम ट्रेल हुँदै पनि जान सकिन्छ, केही माथितिरबाट छोटो मार्गबाट पनि जान सकिन्छ। र अब चाहिँ हामी यहाँ खाजाहरू खान्छौँ। अनि खास गरी यो चाहिँ सोलुखुम्बु जिल्ला र भोजपुर जिल्लाको सिमानामा पनि पर्छ। यतापट्टि सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिकाको भूभाग पर्छ भने यतापट्टि यो भोजपुर जिल्लाको साल्पा सिलिचो गाउँपालिकाको भूभागहरू पर्दछ। यहाँ पानीको धाराको व्यवस्था पनि छ भने यहाँनिर चाहिँ कुलु पोङखेपी ताप लाप खोलोपी लामतुम्मा महतो सेवा कुलुपङ्खमा पाल्नुहुनेहरू सम्पूर्णलाई हार्दिक स्वागतसहित नमस्कार भनेर लेखिएको छ। कुलुङ भाषामा पनि लेखिएको छ। र महाकुलुङ चाहिँ कुलुङ जातिहरूको सबैभन्दा धेरै बस्ती भएको अथवा उद्गम स्थलको रूपमा पनि लिइन्छ। महाकुलुङ सोलुखुम्बु जिल्लाको महाकुलुङ गाउँपालिका अन्तर्गत नै पर्दछ। यहाँबाट महाकुलुङतर्फ पनि जान सकिन्छ। कुलुपङ्खमा आएर निकै बेर विश्राम गरियो। अब हामी साल्पा पोखरीतर्फ जाँदैछौँ, साल्पा पोखरीको दर्शन गर्न। अनि फेरि हामी यतै वापस फर्केर आउँछौँ र भोलि बिहानै चाहिँ हामी राति नै सिलिचुङतर्फ जानेछौँ। बिहान चाहिँ सिलिचुङ खुल्छ भन्ने कुरा पनि यहाँको स्थानीयहरूले जानकारी गराउनु भयो। अहिले चाहिँ पुरै धुम्म भइरहेको अवस्था छ र अहिले साल्पा पोखरीको चाहिँ दर्शन गरेर अनि भोलि बिहान फेरि सिलिचुङ जान पनि यही बाटो हुँदै साल्पा पोखरी हुँदै नै जानुपर्छ। र अहिले मौसम पनि अलिकति धुमिरहेको हुनाले सिलिचुङ चढेर आइपुग्न पनि गाह्रो हुन्छ। अब 1 बज्न लागिसकेको अवस्था छ। अनि भोलि चाहिँ हामी सिलिचुङ चढ्नतर्फ जानेछौँ। अहिले चाहिँ हामी यो साल्पा पोखरीको नजिकै आइसकेका छौँ। यहाँनिर चाहिँ घरहरू पनि रहेका छन्। यहाँ चाहिँ जनै पूर्णिमा अनि मङ्सिरे पूर्णिमा होला सायद, त्यतिखेर चाहिँ यहाँ निकै विशाल मेला पनि लाग्ने गर्दछ। धेरै श्रद्धालु भक्तजनहरू पनि आउने गर्नुहुन्छ। र अब चाहिँ हामी यहाँबाट करिब 15 मिनट तेर्सै तेर्सै यात्रा गरेपछि साल्पा पोखरी पुग्छौँ।
सिलिचुङ पनि यहाँबाट देखिरहेको छ। अलिकति तल तलको भूभाग भने माथि माथि चाहिँ कुहिरोले घुम्टो हालिरहेको छ। हामी साल्पा पोखरी चाहिँ अहिले दर्शन गर्छौँ अनि भोलि बिहान फेरि यही बाटो हुँदै साल्पा पोखरी नै हुँदै सिलिचुङ समिट गर्नेछौँ। अहिले चाहिँ हामी यो साल्पा पोखरीको नजिकै आइसकेका छौँ अनि यहाँ चाहिँ साल्पा पोखरीको नजिकै किराँत मुन्दुममा आधारित धामी, जसलाई नछुङ पनि भनिन्छ, नक्छो पनि भनिन्छ, किराँत भाषा अनुसार विभिन्न नामहरू रहेको छ। खासमा बुझ्ने भाषाले भन्नुपर्दा धामीको यहाँ प्रतिमा बनाइएको छ र यो चाहिँ अहिले भर्खरै बनाइएको 2081 साल वैशाख 7 गतेको दिन चाहिँ यो ठाउँमा चाहिँ यो प्रतिमा स्थापना गरिएको र यो चाहिँ किराँतहरूको सृष्टि उत्पत्तिको केन्द्र पनि भनेर यो साल्पा सिलिचुङलाई किराँतहरूले मान्ने गर्नुहुन्छ र त्यसै आधारमा यहाँ चाहिँ नक्छुङको अथवा धामीको प्रतिमा स्थापना गरिएको छ भने माथि सिलिचुङको टपमा चाहिँ सुम्निमा पारुहाङको प्रतिमा पनि स्थापना गरिएको छ। हामी भोलि सिलिचुङ टपमा पुगेर त्यो दृश्यहरू पनि अवलोकन गर्ने नै छौँ र यहाँनिर चाहिँ धामीको प्रतिमा पनि हेरिरहेका छौँ हामीले। र अब चाहिँ हामी चाँडै नै यहाँबाट साल्पा पोखरी जाँदैछौँ। नजिकै रहेको छ साल्पा पोखरी। अब चाहिँ हामी ठ्याक्कै साल्पा पोखरीको नजिकै आइसकेका छौँ। यहाँनिर किराँतहरूको तीन चुलाको प्रतीक पनि बनाइएको छ। यतापट्टि भित्र सुम्निमा पारुहाङको प्रतिमा पनि राखिएको छ तस्बिर मार्फत र यो तीन चुलाको प्रतीक रहेको छ भने अब हामी ठ्याक्कै पोखरीको परिक्रमा गर्नतर्फ जाँदैछौँ। दर्शकवृन्द, भोजपुर जिल्लाको चखेवा भन्ज्याङबाट मुन्दुम पदमार्गको पदयात्रा गरी चौथो दिन हामी यतिखेर यो साल्पा पोखरीको नजिकै आइसकेका छौँ। यतापट्टि रहेका छन् पवित्र धार्मिक एवं ऐतिहासिक महत्त्व बोकेका अनि पर्यटकीय दृष्टिकोणले पनि महत्त्वपूर्ण रहेका साल्पा पोखरी यतापट्टि रहेका छन्। साल्पा पोखरीलाई किराँतहरूले सृष्टि उत्पत्तिको केन्द्र भनेर पुज्ने गर्दछन् भने बौद्ध मार्गी र हिन्दू धर्मावलम्बीहरूले पनि साल्पा पोखरीलाई निकै महत्त्वको रूपमा पूजाआजा गर्ने गरेको पाइन्छ। खास गरी साल्पा पोखरीमा कुनै एउटा चिताएको कुरा मागे पूर्ण हुन्छ भन्ने जनविश्वास पनि रहेको छ। त्यसै गरी मानिसहरूले कठिन यात्रा गरेर यो ठाउँमा आएर यहाँ पूजाआजा गर्ने गरेको पनि पाइन्छ र एउटा छुट्टै किसिमको ऊर्जा पनि प्राप्त हुन्छ। हामीले पनि 4 दिनको पैदल यात्रा मुन्दुम पदमार्गको पदयात्रा गरेर निकै नै कष्टकर यात्रा गरेर आइयो, तर यहाँ आएपछि एकदमै यो प्रकृति, यहाँको भूगोल, यहाँको सुन्दरता देखेर अनि यहाँको स्वच्छ हावापानीले गर्दा हामीलाई एउटा छुट्टै ऊर्जा मिलेको महसुस पनि भएको छ। र किराँत धर्मावलम्बीहरूले चाहिँ यो क्षेत्रलाई निकै नै पवित्र मुन्दुमी थलोको रूपमा पूजाआजा गर्ने गर्नुहुन्छ र योभन्दा अझै माथि करिब समुद्री सतहबाट 4165 मिटरको उचाइमा अवस्थित जुन सिलिचुङ पर्वत जुन चाहिँ हिमालय भन्दा पनि हुन्छ, त्यही ठाउँलाई पनि किराँतहरूले सृष्टि उत्पत्तिको केन्द्र अनि मुन्दुम उत्पत्तिको केन्द्र भनेर पूजाआजा गर्ने गर्नुहुन्छ। निकै धार्मिक महत्त्व बोकेको सिलिचुङ हामी भोलि जाने नै छौँ। अहिले चाहिँ यो साल्पा पोखरीमा आइयो र यहाँको अब परिक्रमा पनि गर्दैछौँ र यहाँ आउँदाखेरि चाहिँ यो हृदयमा छुट्टै किसिमको ऊर्जा प्राप्त भएको मैले आफूले स्वयंले महसुस गरेको छु र तपाईँहरू पनि एकपटक यो सुन्दर अनि पवित्र धाममा चाहिँ अवश्य पनि आउनुहोला भन्न चाहन्छु। दर्शकवृन्द, पवित्र साल्पा पोखरीलाई राजा रानी पनि भन्ने चलन छ। साल्पा राजा साल्पा रानीले दिएको वरदान अनिवार्य पुरा हुन्छ भन्ने जनविश्वास पनि रहेको छ। हामी साल्पा पोखरीको धार्मिक एवं ऐतिहासिक महत्त्वको बारेमा यहाँका पाका व्यक्तिसँग जानकारीमूलक कुराकानीहरू पनि गर्दैछौँ।
यो साल्पा पोखरी चाहिँ इतिहासमा के थियो त भन्दाखेरि अघि सत्ययुगमा पनि मान्छे हुनुहुन्थ्यो रहेछ भगवान्को पासमा, अनि कलियुगले मिचेर ल्याउँदाखेरि त्यो मान्छे पनि त्यो भगवान्को साथमा जानु खोज्दाखेरि त नजा, त यहीँ बस, कलियुग अब लागु हुन्छ, कलियुगमा तिमीहरू नै देउता, तिमीहरू नै राक्षस हुन्छौ, त्यस कारण तिमीहरूको पृथ्वीमा तिमीहरूको राज्य आउँछ, हामीलाई नरोक, हामी जान्छौँ भन्दाखेरि रुई कराई मनुखले गर्दाखेरि रिखितर पनि पुर्ने साउनमा पर्यो भने हामी साउन 1 गतेदेखि गुफा बस्छौँ। गुफा बसेर फुलपाती सेलाउनु त्यो साल्पा पोखरीमा हामी रिखितर पनि पुर्नेको दिन आउँछौँ। जुन कष्ट गरेर पनि त्यो पोखरीमा त आइज, कुन लक्ष्य लिएर आउँछस्, कुन दुःख गरेर आउँछस्, त जे माग्छस् त्यो वर देऊला भन्नुभयो र साल्पा राजाले भन्नुभएको हुनाले र हामीले यो रिखी तर्पणी पुर्ने साउनमा पर्दाखेरि मरी टेकी बर्खाको झरी बादल खेपेर जानुपर्ने इतिहास बताएको भएको थियो अघि पुर्खाहरूले। त्यस कारणले साल्पा पोखरीलाई राजा रानी भनिने चलन छ र साल्पा सत्य छ र साल्पाले दिएको वर दुःख गर्ने मान्छेलाई अनिवार्य पाइनेछ। मैले त पाएको छु।
दर्शकवृन्द, मुन्दुम पदमार्गको पदयात्रा गरी चौथो दिन हामीले साल्पा पोखरीसम्मको सम्पूर्ण दृश्यहरू तपाईहरूमाझ प्रस्तुत गर्यौं। साल्पा पोखरी साँच्चै नै पवित्र एवं आस्थाको केन्द्र पनि हुन्, साथै किराँतहरूको मुन्दुमको उद्गम थलोको रूपमा पनि रहेका छन्। यो कुरा त हामीले तपाईहरूलाई जानकारी पनि गराइसक्यौँ। यति पवित्र अनि यति सुन्दर ठाउँ तपाईहरू पनि एकपटक अवश्य भ्रमण गर्न आउनुहोला भन्दै आजको लागि भिडियो अन्तिमसम्म हेरिदिनु भएकोमा तपाईहरूप्रति हृदयदेखि नै आभार प्रकट गर्दै फेरि सिलिचुङतर्फको यसपछि आउने भिडियो पनि हेर्न नछुटाउनुहोला भन्दै बिदा हुन चाहन्छौँ। हवस् त, धन्यवाद, नमस्कार।